पर्सि त लकडाउन खुलिहाल्छ नि। बरु त्यो आफ्नो केयर गर्नु, राम्रोसँग बस्नु। हस्। हेलो, के छ खबर? म त ठिकै छु। के हुनु, यस्तै त हो नि, लकडाउनमा बस्ने, खाने काम। के गर्दै हुनुहुन्छ? ए, अब तपाईँले पनि बिर्सिहाल्नु भयो, के गर्नु? ए हो र?
भोलि 22 गते सरकारले 15 दिन थप लकडाउन गर्ने निर्णय गरेको छ। सबैजना आफ्नो आफ्नो घरमा सुरक्षित साथ बसिदिनु होला। आवश्यक काम बाहेक बाहिर ननिस्किनु होला। जनहितमा जारी। धन्यवाद।
हेलो,
भन कान्छी।
ब्यालेन्सै सकिएछ, सुन्नु न, मेरोमा ब्यालेन्स हालिदिनु न।
भन। छैन के कान्छी?
हालिदिनु न।
पछि के पछि हालिदिउँला के। ल अहिले म बिजी छु।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले।
के भएको? कसरी टाइम पास गर्ने, कसरी दिन चलाउने, केही सोच्नै सकिरहेको छैन। मेरो आवाज किन खोसिँदैछ? मेरो मन किन यति धेरै तडपिँदैछ? यो के हुँदैछ? के गरौँ, केही सोच्नै सकिरहेको छैन। हेलो, छोरी, दादा त जानुभयो।
यस्तो बेलामा पनि आफ्नो बाबालाई भेट्न पाइनँ। हे भगवान, यस्तो त कसैलाई पनि नहोस्।
ल कान्छी, घरमा त मलाई बिहा गरिदिन लाग्छन्, म त बिहा गर्न लाग्छु ल, नरिसा ल, आफ्नो केयर गर।